Subba Digital, enjoy with us.
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Buda Subba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.
स्वागत छ सिङ्गिङ स्टार नेपाल सिजन 1 को विशेष, आज अत्यन्तै विशेष एपिसोडमा।
साङ्गीतिक मनहरूलाई निहाल्दै, ती मनभित्रका धुनहरूसँग सँगसँगै रमाउँदै, रसपान गर्दै हामी सिङ्गिङ स्टार नेपालको फिजिकल अडिसनको अन्तिम चरणमा आइपुगेका छौँ र आजको यो श्रृङ्खला विशेष रहनेछ,
किनभने आज हामी यो चरणको अन्तिम खुट्किलामा पाइला टेक्दैछौँ। आजकै एपिसोडबाट छानिनुभएका नेसनल र इन्टरनेसनल प्रतिस्पर्धाबाट हामीले हाम्रो उत्कृष्ट कन्टेस्टेन्टहरू पाउनेछौँ।
र कन्टेस्टेन्टहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि एकदम तयार हुनुहुन्छ भने निर्णायकहरू उहाँहरूको प्रतिभालाई चेक जाँच गर्न, निहाल्नको लागि आतुर हुनुहुन्छ। त्यसैले स्टेजमा स्वागत गरौँ आजका हाम्रा निर्णायकहरूलाई, सनुप पौडेल,
त्रिशाला गुरुङ
अनि अर्जुन पोखरेल। आउनुहोस्, यो महाउत्सवको दैलो उगारौँ र पहिलो कन्टेस्टेन्टलाई यहाँ बोलाइहालौँ। बोलाइहालौँ अथवा पठाइहालौँ नम्रताजी?
शुभ कार्यमा किन ढिला गर्ने, बोलाइहालौँ, पठाइहालौँ।
त्यसको लागि त हामी बाहिर जानै पर्ने हुन्छ। यो स्टेज नव आगन्तुक कलाकारहरूको लागि।
पक्कै पनि। स्वागत छ यहाँलाई। यहाँको शुभ नाम?
नमस्ते, म सूर्य लिम्बू आङ्बो।
सूर्यजी, कहाँदेखि आउनुभयो?
म पाँचथरबाट।
पाँचथरदेखि आउनुभयो है। गीतकै लागि आउनुभयो, अडिसनकै लागि?
अडिसनकै लागि भन्दा पनि म बस्ने चाहिँ काठमाडौँमै बस्छु। अहिले चाहिँ अब अडिसनकै लागि हो।
ए, भनेपछि आज यहाँको फर्स्ट टाइम हो रियालिटी सो अथवा स्टेजमा पर्फर्मेन्स?
हजुर हजुर, रियालिटी सो चाहिँ फर्स्ट टाइम नै हो।
हजुर, कति वर्षदेखि गाउन थाल्नु भएको थियो?
गाउन थालेको त 10-12 वर्ष जति भयो। सो चाहिँ पहिलोचोटि नै हो। हजुर।
10-12 वर्षपछि हजुर पहिलोपटक टेलिभिजनमा अथवा रियालिटी सो भन्दा पनि स्टेजमै फर्स्ट टाइम चढ्दै हुनुहुन्छ भन्दा अनौठो लाग्यो, किनकि 12 वर्षदेखि गाइरहेको मान्छे त आउनुपर्ने हो त।
होइन, यस्तो म स्टेज चाहिँ प्रायः चढिरहेको हुन्छु, रियालिटी सो चाहिँ मेरो फर्स्ट टाइम हो। हजुर।
हामी यहाँलाई पाएर आज धेरै खुसी छौँ होइन। आज यहाँ रियालिटी सो फर्स्ट टाइम भन्नुभयो र फर्स्ट टाइममै हजुरले सिङ्गिङ स्टारलाई चुज गर्नुभयो, त्यसको लागि thank you so much. यहाँलाई आजको अडिसनको लागि चाहिँ अल the very best.
हस्, thank you, धन्यवाद।
भेटैमा भयो सोल्टिनीज्यू, के छ नि समाचार? भेटैमा भयो सोल्टिनीज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनीज्यू जोडौँ न घरबार। धरान धनकुटा भेडेटार, सोल्टिनीज्यू जोडौँ न घरबार। संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार।
सूर्य सुब्बा आङबो आङबा।
हजुर सर।
अब त धरान धनकुटा जाम्बा। यति मिठो गाउनुभयो, जुरुक्क उठाएर धरान धनकुटा नै पुर्याउनु भयो क्या, त्यो भेडेटारको त्यो सुन्दर नगरीमा पुर्याउनु भयो।
हजुर सर।
यो गीतमा चाहिँ तपाईँको पूर्वको कलर, तपाईँ पूर्वको मान्छे ठ्याक्कै तपाईँलाई सुहाएको छ। र म आगामी दिनमा चाहिँ मेचीदेखि महाकालीसम्मको भाका गाउँदा पनि तपाईँको स्वरमा सुहाएको देख्न चाहन्छु।
एक्ज्याक्टली, मैले कस्तो मौलिकता एउटा बोकेको आवाज अडिसनमा आज चाहिँ पाएँ जस्तो लाग्यो कि मलाई। हाम्रो यो अडिसनमा आउनुभयो, एक दुईजना आउनुभयो, अलिक फोक स्टाइल्स गाउनुभयो, तर तपाईँमा जुन एउटा ओरिजिनल ओथेन्टिसिटी छ नि आवाजमा, जुन चाहिन्छ नि त्यो फोक सिङ्गर्सलाई, त्यो चाहिँ ठ्याक्कै सेट छ क्या। स्पेसली तपाईँको त्यो एउटा नुवान्स थियो इस्टर्न फोक स्टाइलको एउटा सर्टन सुरुमा गाउनुभएको थियो, that was something that took my heart. एकदम ब्युटिफुल, एकदम beautiful. Thank you so much.
Thank you sir.
ल सेवारो, ल बधाई छ है।
सेवा हजुर।
ल आएर हजुरको स्टार लिइहाल्नुहोस्, एकदमै राम्रो।
Thank you.
संजोगले फेरि भेट भयो हाम्रो।
नमस्ते,
नमस्ते।
कहाँबाट आउनुभएको हजुर?
म साँखुबाट आउनुभएको।
साखुबाट।
हजुर,
साखुबाट आउनु भएको।
That was very humorous. You already sound so witty, है?
हजुर,
है, कस्तो राम्रो कुरा।
होइन, आफैले आफैलाई सम्मान गर्नुपर्छ, त्यो ठिक हो।
एकदमै सेल्फ लभ भनेको त एकदमै इम्पोर्टेन्ट कुरा हो नि त, होइन सर? सर, र आज के गीत तयार गरेर आउनु भएको छ?
छल्नु छल्यो गीत, स्वरूप राज आचार्यजीको गीत।
Okay, so stage is yours है
ल good luck है।
Thank you.
त।
अलराइट।
छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मना, छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मना। रित्तो लाग्छ संसार आज कहाँ जाउँ भन, रित्तो लाग्छ संसार आज कहाँ जाउँ भन, कहाँ जाउँ भन। छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो मना। न त रुन सक्छु यहाँ मनको बाहा खोली, न त पिउन सक्छु आँसु बिरहमा घोली। न त रुन सक्छु यहाँ मनको बाखा खोली, न त पिउन सक्छु आँसु बिरहमा घोली। कति ढाँटु कति छलु कति जलु भाना, कति ढाँटु कति छलु कति जलु भाना, कति जलु भना।
छल्नु छल्यो जिन्दगीले गल्नु गल्यो माना।
सोरन, राम्रो गाउनुभएको थियो होइन, तर I think अझै सुन्न पुगेन होइन। तर के भन्छु भने चाहिँ म अझै प्रयास गर्नुहोस् है, अनि नेक्स्ट टाइम चाहिँ फेरि भेटौँला।
Thank you ma'am.
सोरनजी,
हजुर हजुर।
जिन्दगीले छल्यो भन्नुभयो होइन, आज तपाईँलाई अलिअलि आफ्नै घाँटीले आफैलाई छल्यो कि होइन,
हो, अलि ड्राइनेस।
अनि अलिअलि त्यो सुरले छल्यो कि? अब तपाईँको स्थायी एभरेज नै थियो। अन्तराको तपाईँको हाई नोटमा चाहिँ बरु केही न केही तपाईँको मिठास सुनिएको थियो, तर तपाईँ अन्तराको उठान चाहिँ यति तपाईँले बेसुरा गरिरहनु भएको थियो कि, यति तपाईँको फ्ल्याट छ कि मलाई त्यही भएर तपाईँलाई कहिलेकाहीँ गलाले पनि तपाईँलाई छल्न सक्छ।
हजुर।
आज सायद तपाईँ त्यो छलेको बेला पर्नुभयो कि, त्यो हिसाबले चाहिँ हाम्रो छनौटमा आज तपाईँ पर्नु भएन। गलाले नछलेको दिनमा फेरि हामी भेट्नेछौँ।
हस् Definitely sir.
सङ्गीतको परिभाषा अनेकौँ छन्, तर छुने मुटु भने सबैको एउटै। नुवाकोटदेखि पाल्नुभएको हाम्रो पाहुना हुनुहुन्छ विमला लामा। सङ्गीतको आयामलाई कति नजिकदेखि केलाउँदै हुनुहुन्छ होला, आउनुहोस् सँगै साक्षी बनौँ।
नमस्ते, मेरो नाम चाहिँ विमला लामा। मेरो घर चाहिँ नुवाकोट जिल्ला सेवापुरी गाउँपालिका हिलेकाटिकी हो। सङ्गीतले चाहिँ अब सङ्गीत भनेको यस्तो चिज हो जसलाई चाहिँ आफ्नो मनमा उठेका भावहरूलाई चाहिँ अब शब्दमा परिणत गरेर सुर लय तालबाट चाहिँ हामीले बाहिर निकाल्छौँ। फ्यामिलीबाट सपोर्ट नहुँदा चाहिँ सबैभन्दा दुःख चाहिँ त्यो कुरामा लाग्दो रहेछ। अनि अब स्ट्रगल चाहिँ धेरै गरियो, किनभने गाउँबाट चाहिँ 10 सकिन साथै म चाहिँ अब यतै काठमाडौँमा पढ्छु भनेर आएको थिएँ होइन। अनि सङ्गीतमा चाहिँ अलिकति रुचि भएको कारणले चाहिँ यसो केही गर्छु भनेर आएको थिएँ। तर अब यता आएर पनि अब 2-3 महिना चाहिँ मेरो आफ्नै दिदीसँग चाहिँ बसेको थिएँ म। अनि अब कलेजहरू पनि जोइन गर्नलाई अलिकति गाह्रो नै थिएँ। अनि मैले चाहिँ वेटर काम गरेर अनि पैसाहरू म्यानेज गरेर अनि मलाई चाहिँ एकदमै ल पढ्न मन थियो। अनि मैले 11, 12 चाहिँ ल गरेको हो होइन। फेरि अब पैसा नै थिएन, अनि आफैले कता कताबाट म्यानेज गरेर अनि साथीहरूले सापट्टिहरू गराएर चाहिँ अनि आफैले गरेर चिसो भुइँमा पनि सुत्नु पर्यो। कहिले खानु हुँदैन थियो, कहिले के हुन्थ्यो होइन, कहिले अब क्लासहरू जानलाई भाडा पनि हुँदैन थियो, अब खाली खुट्टा पनि हिँडियो, एकदमै गाह्रो भएको थियो। अनि अब त्यस्तो गर्दा गर्दा अब 3-4 वर्ष बितिसकेको रहेछ होइन। र अहिले पनि त्यही नै हो, अब आफैले आफूलाई चाहिँ सम्हालिरहेको छु अनि आफैले गरिरहेको छु।
तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, भुल्नै आँटेको छौ रे। पराईको नजरभरि फुल्नै आँटेको छौ रे, फुल्नै आँटेको छौ रे। तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेको छौ रे, सुन्छु पराईसँगै मुटु साटेको छौ रे। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउ मैले कसरी। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
जस्तै छोडिदिए नि, चुपचाप स्वीकार्नु छ। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। Thank you.
विमलाजी, कस्तो गाउनुभयो?
हजुर। खै हजुरले भनिदिनुहोस् न।
पहिलो कुरो त के छ भने यो गीत गाउन अलि अप्ठ्यारो पनि छ, गाह्रो पनि छ। कस्तो छ भने तपाईँले त्यो तिम्रो याद आउँछ मलाई सताउँछ भनेर जब गाइरहनुहुन्छ, सा नि रे सा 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 नि रे सा सा जो चलिरहन्छ, त्योबाट कन्टिन्यू तपाईँले अब फेरि सुन्छु तिमीले मलाई भुल्ने आँटेकी छौ रे जुन छ, त्यो फिलमा तपाईँ अलिक पुग्नु भएको छैन। सुरुमा मेजरबाट उठेको गीत अब फेरि अन्तरामा गइसकेपछि त्यही गीत चाहिँ सस फोर माइनर कलरबाट गीत बाटो मोडेर चल्छ होइन। त्यो भएर एउटा आर्टिस्टले त्यति फास्ट त्यसको डिले पार्ट पनि तपाईँले गाइरहनु भएको छ। त्यो भुल्ने आँटेकी छेउ डिले पार्ट थियो, त्यो तपाईँले नगाउन पनि मिल्थ्यो। तर तपाईँले गाइरहँदाखेरि चाहिँ के हुन्छ भने स्टेजमा तपाईँलाई स्वर पुऱ्याएर अडानमा बसेर गाउन गाह्रो हुन्छ। त्यो टेक्निकली चिज कति त्यो बुझ्नुपर्ने हुन्छ। हामीले रेकर्डिङमा त्यसलाई डिले हालिरहेको हुन्छौँ, तर यहाँ तपाईँले लाइभ पनि त्यो डिले पार्ट पनि क्यारी गरेर जानुभयो, जसको कारण चाहिँ तपाईँलाई अलिक गाउन गाह्रो भयो कि भन्ने लाग्छ। फेरि अन्तरामा गइसकेपछि त्यो माइनरबाट उठिरहेछ गीत, सस फोरको मुडमा आएर बसेर फेरि अब तपाईँ मेजरमा फर्किनुपर्छ। त्यो हिसाबले चाहिँ तपाईँले मुड यति चाँडै त्यो गीतको कर्डमा प्रवेश गर्नुपर्छ कि त्यो चिज चाहिँ गाह्रो थियो कि तपाईँले गीत छान्नुभयो छान्नलाई चाहिँ। तर म आफूलाई चाहिँ के लागेको भने यो गीतमा तपाईँले जति गाउनु पर्थ्यो त्यो लेभलमा चाहिँ तपाईँले गाउनु भएन आज भन्ने लाग्छ। तर मलाई के चाहिँ लाग्छ भने यतिको गीत छान्ने मान्छे चाहिँ पक्का पनि यो सङ्गीत सिक्छु भनेर आएको मान्छे हुन्छ अथवा सङ्गीतमा म भविष्य देख्छु भनेर आएको मान्छे हुन्छ। त्यो हिसाबले म तपाईँमा सङ्गीतको भविष्य देख्छु। म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अहिले तपाईँ नछान्ने पनि आगामी दिनमा तपाईँ छनौटमा पर्नुहुन्छ।
विमलाजी, I have to say something है। अब सङ्गीतमा प्यासन हुनु एउटा कुरा हो, तर सङ्गीत आफैमा एउटा यस्तो विषय हो जसलाई यति धेरै प्यासन चाहिन्छ। अनि यो विषय, यो सब्जेक्टमा जो मान्छे प्यासनेटली लाग्छ उसलाई धेरै एक्जामिनेसन्सहरू पास गर्नुपर्ने हुन्छ क्या, लाइफको एक्जामिनेसन होस् अथवा त्योसँग जोडिने कुराहरू एकदमै ब्युटिफुल पनि हुन्छन्। सो तपाईँको I don't know, you look very passionate about music, but yet यो भइरहेको चाहिँ छैन, because since you just use the word guru अघि, सो गुरुले भनेको कुरा नै हो नि त होइन। सो it's not happening है। म त्यसरी गुरु भएर प्रोक्लेम गरिरहेको छैन, तर यस कति कुराहरू were too many in places के, like all over the places singing चाहिँ अलिकति कन्ट्रोल्ड सिङ्गिङ चाहिन्छ गाउनलाई, त्यो कुराहरू छ। अब कम्पोजर हिमसेल्फ हेज डिनाइड होइन, भनेपछि अब यहाँबाट कहाँ जाने र कसरी अगाडि बढ्ने भन्ने कुरामा you have to really work hard, तर निराश नभइकन है प्लिज। हस्, you right
Bimala, धेरै सङ्घर्ष गर्नुभएको छ तपाईँले है सङ्गीतको लागि, होइन? नरुनुहोस् न, यो त जस्ट एउटा फर्स्ट स्टेप हो तपाईँको म्युजिकको लागि के गर्नुभएको। यस्तो त धेरै नै गर्नुपर्छ, धेरै अब्सटेकल्सहरू धेरै सामना गर्नुपर्नेछ है। र यसलाई चाहिँ तपाईँ खुसी भएर, खुसीको आँसु जस्तै सोचेर चाहिँ अझै अघि बढ्नुपर्छ, because competition एकदमै टफ छ होइन। अब यो नेसनल लेभलमा तपाईँले कम्पिट गरिराख्नु भएको छ सबैसँग होइन, देश विदेशबाट, इन्डियाबाट, कहाँ कहाँबाट आउनु भएको छ सबैजना होइन। र तपाईँले पनि एकदमै धेरै सङ्घर्ष गर्नुभएको छ, तर यसलाई चाहिँ अन्तिम क्षण चाहिँ नसोच्नुहोस् है।
एक्ज्याक्टली।
सो धेरै गर्नु छ,
विमलाजी, फेरि आज तपाईँले यो स्टेजमा खसाल्नु भएको आँसुको दाना छ नि, पछि तपाईँ सफलताको शिखरमा पुगेको बेला चाहिँ त्यही मोतीको दाना बन्न पुग्छ के। त्यो भएर तपाईँले आज आँसु झारे पनि त्यो आँसुलाई सम्झिनुहोस्, कुनै दिन यसलाई म मोती बनाउँछु भनेर यहाँबाट निस्किनुहोस् है।
पक्कै पनि।
निराश नहुनुहोस् है। See you next time. ल बाई। हजुरको नाम?
नमस्ते।
नमस्ते। रेणुका। ओके, कहाँबाट आउनु भएको हजुर?
मेरो घर चाहिँ भोजपुर हो, अहिले चाहिँ कपनबाट।
भोजपुर। भोजपुर?
हजुर।
ए ओके, ल भोजपुर हाम्रो धरानभन्दा अझै माथि है।
हजुर, 5-6 घन्टा लाग्छ त्यहाँबाट।
मलाई एकदमै जान मन लागेको ठाउँ हो भोजपुर है।
एकदमै राम्रो छ
हाम्रो गन्धर्वहरू त्यहाँ हुनुहुन्छ नि त होइन, सारङ्गी।
हजुर हजुर म्याम।
ओके, के गाउनुहुन्छ त आज हाम्रो लागि?
यी आँखामा तिमी छौ।
ए ओके, ल गुड लक है।
Thank you so much ma'am.
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
Thank you so much.
रेणुकाजी।
हजुर सर नमस्ते।
नमस्ते। कस्तो लागेको छ, कस्तो गाएँ जस्तो लाग्छ?
ठिकै।
ठिकै गाएर
अलिकति 100% चाहिँ दिन सकिनँ जस्तो फिल भएको छ, किनभने अलिकति नर्भस पनि भएको जस्तो फिल भइरहेछ मलाई चाहिँ कता कता।
तपाईँले स्थायीमा चाहिँ मलाई छुनु भएन, किनभने स्थायीमा चाहिँ तपाईँले धेरै ठाउँमा एकदम फ्ल्याट गाउनु भएको छ, सुर आउट नै छ। तर मलाई सुरुदेखि तपाईँले मुख खोलेर जब गाइसकेपछि चाहिँ तपाईँ मसँग कनेक्ट भएको जस्तो अथवा तपाईँको गायकीमा एक किसिमको फिल, एउटा हिसिङ टोन, मैले हेरिरहेको भन्दा रेगुलर भन्दा अलिकति डिफ्रेन्ट टोन र काहीँ न काहीँ यो टोनले केही गर्न सक्छ भन्ने मलाई सुरुदेखि चाहिँ थियो। तब अन्तरामा गइसकेपछि तपाईँले एक दुई ठाउँमा जुन मुर्कीको प्रयोग तपाईँले गर्नुभयो, त्यो मुर्कीमा चाहिँ तपाईँको करामत राम्रो थियो। त्यो भएपछि यतिको गाउने मान्छेलाई चाहिँ यो सोमा लिएर आइयो भने हामीले पनि सोलाई राम्रो प्रतिभा दिन सक्छौँ र सोले पनि तपाईँहरूलाई धेरै माथि लान सक्छ जस्तो लाग्यो, जसको कारण मैले पनि तपाईँलाई सिलेक्ट गरेँ। र आगामी दिनको लागि चाहिँ मेहनत गर्नुपर्ने एकदम धेरै छ, किनकि यो एउटा मिड अक्टेभमा मात्रै बसेको एउटा भोकल कम्पास मिडमा मात्र बसेर गाइरहेको गीत हो। भोलि तपाईँले फरक फरक टाइपको गीत गाउनुपर्ने हुनसक्छ। तपाईँको टोनलाई सबै टाइपको सुहाउँछ सुहाउँदैन हामी आगामी एपिसोडमा हेर्नेछौँ।
Thank you so much.
ल रेणुका, धेरै धेरै बधाई छ, शुभकामना है। यो अब सिङ स्टार नेपालमा तपाईँ अब स्टार पाउन लाग्नु भएको छ है, तर I think competition चाहिँ अझै टफ छ होइन। हजुरको कन्टेस्टेन्ट्सहरू चाहिँ एकदमै राम्रो गाउनु भइरहेको छ, सो त्यसलाई चाहिँ टक्कर दिने हजुरले त्यस्तो गीतहरू अझै पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। सो अझै राम्रोसँग रियाज गर्नुहोस्, प्रयास गरिराख्नुहोस् है। ल अब Star लिन आउनुहोस्।
Thank you so much ma'am. Thank you.
त्रिशालालाई बधाई छ।
किन नि दाइ, why?
You always wanted a lady or a girl or a woman to come and perform, which is so beautiful.
Yeah. Because अब राम्रो नै गाउनु भएको थियो नि त रेणुकाले होइन, तर I think अझै हार्डवर्क चाहिँ गर्नुपर्ने छ जस्तो लाग्छ, but I think she'll get there
So beautiful. Yes. Yes, eventually if she works hard. किन भन्दा
होइन त अर्जुन दाइ?
राम्रो थियो, उसको पोटेन्सियल उसको चाहिँ छ राम्रो गर्ने।
छ छ छ छ छ छ
स्वागत छ तपाईँलाई सिङ्गिङ स्टार नेपालमा। तपाईँको शुभ नाम?
मेरो नाम हेमलाल विक, घर
हेमलाल विक। घर चाहिँ
लुम्ले, पोखरा लुम्ले।
लुम्ले।
हजुर, लुम्लेको हावाले।
मुटु छुने अरे वाह, सङ्गीत तरङ्ग, हावाकै तरङ्गमा सङ्गीत छ त्यो ठाउँमा त होइन? कति वर्ष भयो यहाँ सङ्गीतमा लागेको अथवा सिक्न सुरु गरेको अथवा गाउँछु भनेको?
त्यही 10 पासपछि लगभग 5-7 वर्ष होला।
5-7 वर्ष सङ्गीत सिक्नु भएको छ तपाईँले, भनेपछि आज स्टेजमा आगो बाल्ने मुडमा हुनुहुन्छ?
हेरौँ, कोसिस गरौँ।
हो सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। हे मेरो हजुर, हे मेरो हजुर, जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। हे मेरो हजुर, हे मेरो हजुर।
धन्यवाद।
एकदमै राम्रो गाउनुभयो है। I think कति गीतहरू चाहिँ रेकर्डेड गाउनु र लाइभ गाउनुमा फरक हुन्छ होइन। सो हामीले स्टुडियोमा त चान्स पाउँछौँ कि फेरि गाउनु। हजुर एकदमै राम्रो गाउनु भयो, तर I think अझै प्र्याक्टिस चाहिँ अलिक पुगेको छैन जस्तै लागेर चाहिँ मैले बजर बज गरिनँ है। तर पोटेन्सियल चाहिँ एकदमै देखेको छु है हेमलाल तपाईँको। र I think सङ्गीत गर्न चाहिँ नछोड्नुहोस् होइन। I think अझै प्रयास गऱ्यो भने तपाईँ डेफिनेटली एकदमै राम्रो सिङ्गर हुनुहुन्छ है।
Thank you.
Very true, very true. तर यस मलाई पर्सनली लागेको कुरा है त, एकदमै मैले यो गीत सुनेको छैन, I have to be very honest, तर प्रताप दासलाई म चिन्छु, is such a beautiful singer. अनि मलाई एउटा रिजनले मात्रै मलाई त्यो बजर छुन मन लागेन आज, and it was, I don't know, I have to take the verdict of the musicians. जुन एनर्जी थियो नि म्युजिकको, जुन पेसमा रिदम थियो यसको, त्यो पेससँग सिङ्गिङको तालमेल भन्दा पनि त्यो एनर्जी लेभल एउटै थिएन। There's this word called gusto in English, the lack of gusto भन्छ क्या यसलाई चाहिँ। त्यो सिङ्क नै भइरहेको छैन क्या, त्यो एनर्जी नै छैन क्या रिदमसँग, त्यो जनरलाई, त्यो गर्नलाई चाहिने एलिमेन्ट्सहरू पुगेकै हुन् छैन जस्तो चाहिँ लाग्यो है। Otherwise you have the potential, singing राम्रो छ, हाई रेन्ज ब्युटिफुल छ, तर अझै खोल्नुपर्छ, लो अलि अझै बढी प्र्याक्टिस गर्नुपर्छ। मैले त्यो महसुस गरेँ है।
Thank you so much.
And I really wish you all the best.
हेमलालजी।
Thank you. हजुर।
मलाई सुरुमा त काहीँ प्रताप भाइले नै गीत उठाइरहेको हो कि जस्तो पनि लाग्यो। कतै कतै तपाईँको प्रताप भाइले गाउँदाखेरिको जुन त्यो नेचर छ त्यो तपाईँले लिएर आउनु भएको थियो। स्वरूप सरले भने जस्तै नै हो। कहिलेकाहीँ के हुन्छ भने फाइनल्ली टिचरले कहाँ गएर हेर्छ भने इक्जाममा कस्तो लेख्छ हो क्या, क्लासमा ऊ कति ट्यालेन्ट थियो फरक कुरा हो, इक्जाममा चाहिँ राम्रो लेखाएको छैन भने मार्क्स दिन मिल्दैन क्या। मैले तपाईँको बजाएँ त बज गरेँ, तर उहाँ सरहरूले गर्नु भएन। तर त्यो के चाहिँ थियो भने सुरुमा चाहिँ तपाईँले गीत उठाउँदा चाहिँ साँच्चै कमजोरी उठाउनु भएको थियो। यदि तपाईँले फ्ल्याट उठाउनु भएको थियो, तपाईँले पिकअप चाहिँ गर्दै जानुभयो होइन,
सेकेन्ड भर्स सेकेन्डमा चाहिँ एकदमै राम्रो गर्दै जानुभयो तपाईँले।
Exactly हो,
पछाडि पिकअप गर्दै जानुभयो। अनि मलाई के लाग्यो भने यो मान्छेले राम्रो गाउन सक्ने मान्छे हो भनेर मैले तपाईँलाई चोइस गरेँ।
फेरि डाउन भयो।
तर के चाहिँ थियो भने कहिलेकाहीँ तपाईँहरू यहाँ गाउन आउँदाखेरि चाहिँ आफूलाई मिल्ने स्केल चाहिँ छान्न सक्नुपर्छ। कहिलेकाहीँ त्यो मिस्टेक भयो भने पनि तपाईँले आफ्नो प्रतिभा देखाउन सक्नुहुन्न क्या, त्यो भएको पनि हुनसक्छ। अब यहाँको नियमअनुसार चाहिँ फेरि 3टा स्टार नआएसम्म तपाईँ चाहिँ आउनुहुन्न, त्यो भएर नेक्स्ट टाइममा हामी 3टा स्टार दिन्छौँ, राम्ररी आउनु होला, गीतको स्केल राम्ररी छानेर आउनु।
हस्, धन्यवाद।
ओके, बाई मनिषा सुनवार। अनि कहाँबाट आउनुभयो हजुर?
हजुर, म चाहिँ मैतिदेबाट, मेरो घर चाहिँ सुदूरपश्चिम अतरिया कैलाली खमौरा।
ए ओके, अनि के गाउनुहुन्छ त आज हाम्रो लागि?
तिम्रो आँखामा आँसु हेरे।
तिम्रो आँखामा। ओके ओके, ल गुड लक है।
Thank you.
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। सागरको मोती होइन, जुनको ज्योति होइन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
ल कङ्ग्रेचुलेसन्स है मनिषा, एकदमै मिठो गाउनुभयो।
Thank you. Thank you so much ma'am.
र यो गीतको कम्पोजर चाहिँ हाम्रो अर्जुन सर हुनुहुन्छ होइन, यहीँ बसिराख्नु भएको छ।
हजुर हजुर,
यसको डिटेलमा चाहिँ उहाँले अझै भन्नुहुन्छ। सो मलाई चाहिँ I think तपाईँ चाहिँ टप 5मा पुग्नुहुन्छ हो नि
सुरुमै, एकदम सुरुमै आवाज सुन्ने बित्तिकै।
thank you so much sir.
होइन? सबसे फर्स्टमा मैले बजर बज गरेँ ल, रुगा लाग्दा यस्तो गाउनुहुन्छ होइन, झन् राम्रो कन्डिसनमा त कस्तो हुन्छ होला हजुरको आवाज होइन।
रुगा लागिरहेको छ पुरै खोकी।
so I think तपाईँ टप 5मा चाहिँ हुनु नै पर्ने जस्तै लागिरहेको छ मेरो लागि होइन।
Thank you so much ma'am.
So एकदमै मिठो गाउनुभयो, राम्रोसँग अझै रियाज गर्नुहोस् है।
Thank you so much ma'am.
ल ल गुड लक।
हुन्छ, thank you.
मलाई चाहिँ कस्तो हुन्छ भने जब मेरो गीत कसैले गाइरहेछ भने ठिकैको गायो भने म त्यो मान्छेलाई सेलेक्ट गर्न सक्छु जस्तो लाग्दैन, पहिला कुरो। अनि मलाई यो गीतसँग फेरि मेरो विभिन्न किसिमको सेन्टिमेन्ट जोडिएको छ। मैले आफै शब्द लेखेको गीत हो। त्यो हाइटीको भूकम्पमा चाहिँ जब छतले श्रीमान श्रीमती छतले चेपेर चाहिँ जब त्यो शव निकालिसकेपछि त्यो अँगालो मारिरहेको शव थियो, मर्ने भइयो भनेपछि श्रीमान श्रीमती अँगालो मारिरहेछ। त्यो बेला मैले लेखेँ, त्यो हेरेर चाहिँ मैले आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ भनेर मैले लेखेको थिएँ त्यो बेला। अनि तपाईँले त्यो गाउँदाखेरि चाहिँ मलाई त्यो फिल्ममा म पुग्छु या पुग्दिनँ भनेर चाहिँ मैले सोच्न चाहिँ सोचिरहेको थिएँ। तपाईँले उठानमै मेरो मन त जितिसक्नु भएको थियो होइन, किनकि अहिले तपाईँले यहाँ वान टेकमा यसरी गाइदिनु भएको छ कि तपाईँ स्टुडियोमा गाउने हो भने चाहिँ तपाईँ एकदम पर्फेक्ट सिङ्गर हो। स्टुडियोमा तपाईँले साँच्चै सुन्दर गाउन सक्नुहुन्छ।
Thank you so much sir.
तर यहाँ पनि जति गाउनुभयो मैले चाहिँ एकदम वाउ भन्ने चाहिँ पर्फर्मेन्स अथवा गायकी चाहिँ मैले तपाईँको भेटेको छु।
Thank you so much sir.
म चाहिँ अलि ढिलो परेँ है हजुरलाई बज गर्नमा, because I was looking for more possibilities, अझै के बेटर आउँछ, किन सुरुमा केही कुराहरू म खोजि नै रहेको थिएँ, किनभने मैले एकदमै सुनेको गीत हो नि त यो त होइन। अब अर्जुनजीसँग यो सायद यो यही मुभीको अर्को गीत टाइटल ट्र्याक म र अन्जुजीले गाएको छौँ होइन। सो या that way पनि मलाई अलिकति बढी एक्सपेक्टेसन्स थियो। मलाई सिङ्गिङ एक दुई ठाउँमा आफै पनि भन्नुभएको छ तपाईँले अलि सन्चो छैन भनेर, एक दुई ठाउँमा अलिकति यताउता भएको महसुस भयो मलाई। मैले मेरो कानले धोका दिएको होइन मलाई, तर मैले के खोजिरहेको थिएँ भन्दा तपाईँको जुन भोइसमा जुन एउटा भोइस टाम्ब्र छ नि, त्यो quality of sound of your voice is very beautiful.
Thank you so much sir.
यसलाई तपाईँले वर्क गर्नुभयो, सुरमा धेरै बस्न सिक्नुभयो भने पक्कै तपाईँ टप 5 त्रिशालाजीले भने जस्तो।
Thank you so much sir.
I wish you all the best.
ल प्लिज do come, हजुरको स्टार लिन आउनुहोस्।
Thank you so much.
Yes, you're most welcome.
के अब स्टार चाहिँ म दिउँ कि क्या हो? छ, शुभकामना छ।
एकदमै राम्रो थियो है, वर्थ the weight होइन, हामीले वेट गरेको चाहिँ एकदमै हो,
Worth.
होइन, त्रिशलाजीले पुरै कतिखेर फिमेल आउने भन्नुभएको थियो।
फ्रुटफुल भयो। हो नि, त्यसैले हजुरले स्टार दिनुहुन्छ भन्दा भन्दा नि म होइन मै दिन्छु स्टार, मै दिन्छु भएको थिएँ होइन।
तपाईँ कफी नदिने Star दिने।
Thank you. म लिएर आउँछु दाइ त्यो कफी चाहिँ।
नमस्ते।
नमस्ते, हजुरको नाम?
मेरो नाम सोनिया राई।
सोनिया राई, ओके। र के गाउनु हुँदैछ त आज हाम्रो लागि?
मैले पहिलो पहिलो माया।
दिपक दाईको होइन? ओके, ल अल the best है।
Thank you ma'am.
न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि,
पहिलो पहिलो हो?
हजुर, पहिलो पहिलो जस्तै।
ए, त्यो त पहिलो पहिलोमा कहिलेकाहीँ बिछोड हुन्छ, तैपनि माया मिठो हुन्छ भने जस्तै पहिलो पहिलोमा कहिलेकाहीँ सुर आउट हुन्छ, कहिलेकाहीँ फिल पुग्दैन, तैपनि तपाईँ आएको स्टेज झलमल्ल छ, तपाईँको पछिको फ्युचर झलमल्ल छ, त्यो भएर पनि त्यो मिठो हुन्छ। मलाई चाहिँ दुईवटा शब्द तपाईँले मिठो गाइसक्नुहुन्छ, अब चाहिँ मलाई छोयो भने जस्तो हुन्छ। अब त्यस पछाडि आउने दुईवटा शब्दको ल्यान्डिङमा तपाईँको एकदम फ्ल्याट हुन्छ, फेरि एकदमै एकदम इजी थाहा पाउने किसिमले हुन्छ क्या, अलिअलि होइन एकदम धेरै हुन्छ। अनि तपाईँले त्यो गीतलाई चाहिँ अलि त्यसको इन्ड जब सस्टेन हुन्छ, जब त्यो ल्यान्ड गर्ने बेलामा चाहिँ अलि अनुशासित नछोड्या हो कि होइन, त पहिलो पहिलो माया भन्नुभएको छ, माया गरेर छोडिदिइसक्नु भएको छ क्या, त्यसलाई पनि मिठो तालले छोड्न सकिन्छ त्यो गीतलाई। किन तपाईँले पहिलो मायालाई जसरी माया गर्नुहुन्छ, गीत गाउँदा पनि त्यो गीतलाई त्यसरी माया गर्नुपर्ने हुन्छ क्या, त्यो भएर अलिक कम माया गर्नुभयो कि जस्तो लाग्छ। अब यो चाहिँ फेरि प्र्याक्टिसले हुने कुरा हो, तपाईँले भोलिको दिनमा प्र्याक्टिस गर्न थालेपछि मैले भनेभन्दा बढी माया गर्न थाल्नुहुन्छ।
हस् हस्।
हेलो, नमस्ते।
नमस्ते।
ए हजुर, अनि कहाँबाट?
अहिले चाहिँ म झापा बाहुनडाँगीबाट।
झापाबाट।
हजुर।
ओके, अनि अलिकति आफ्नो बारे केही भन्नुहुन्छ?
म चाहिँ मेरो बाबा चाहिँ सानैदेखि गीत सङ्गीतमै हुनुहुन्थ्यो।
ओके,
गीत सङ्गीतमा नआए पनि उहाँले प्रायः इन्स्ट्रुमेन्टहरू चाहिँ सबै बजाउनुहुन्थ्यो।
वा,
बाबाबाट इन्सपायर म चाहिँ, अनि यहाँ आएर पनि मैले सङ्गीतलाई नै फलो गरिरहेको छु। अनि बिस्तारै म्युजिक कम्पोज, हजुर,
शुभकामना छ हजुरलाई सुनिल राई भाइ।
यो झापाबाट चाहिँ एकदम धेरै कलाकारहरू हुनुहुन्छ क्या, एकदमै धेरै हुनुहुन्छ
म्युजिकमै लागिरहेको छु। हजुर।
आज निकै नै
होइन।
हो,
आउनु भएको छ।
अनि झापासँग फेरि मेरो एउटा आत्मीयपन पनि छ, किन मेरो ससुराली झापा हो कि।
मेरो मामा घर होइन, मोरङ होस् क्या, झापा पनि हो।
ए ओके होइन, ल त्यो
मेरो पनि मामा घर हो।
ए
हिसाबले झापाबाट तातो मान्छे आउनु भएको छ सुनिलजी।
Thank you sir.
तिमीलाई म त मेरै बेहुली बनाउँछु, तिमीलाई म त मेरै बेहुली बनाउँछु। सिताराको घुम्टो ओढाई, सिताराको घुम्टो ओढाई डोली चढाउँछु, डोली चढाउँछु। अलि अलि लाज मान्नु, नजर झुकाउनु, दुनियाँको आँखा लाग्ला थोरै मुस्कुराउनु। अलि अलि लाज मान्नु, नजर झुकाउनु, हो दुनियाँको आँखा लाग्ला थोरै मुस्कुराउनु। न्याउली बाजा गुन्जाएर अघि लगाउँछु तिमीलाई म त मेरै बेहुली बनाउँछु, तिमीलाई म त मेरै बेहुली बनाउँछु। सिताराको घुम्टो ओढाई, सिताराको घुम्टो ओढाई डोली चढाउँछु, डोली चढाउँछु।
सुनिल, हामी आनन्दले सुनिरहेको थियौँ है, अनि त्यो एउटा मोमेन्ट झन्डै छुटेको जस्तो मोमेन्ट चाहिँ भएको मात्रै हो, बट एकदमै राम्रो, एकदमै राम्रो सिङ्गिङ, ब्युटिफुल सिङ्गिङ।
हजुर
तपाईँको सङ, यो सङ चाहिँ सिम्पल सङ हो, एकदमै सिम्पल।
हजुर सर।
सिम्पल भन्दैमा फेरि नराम्रो हुँदैन, बुझ्न जरुरी हुन्छ। सिम्पल कम्पोजिसन छ, कम्पोजिसनभित्र जे जे कुराहरू एज अ सिङ्गर गर्नुपर्ने हो तपाईँले गर्नु चाहिँ भयो, पक्कै गर्नुभयो।
हजुर।
So that way I want to commend you and say congratulations, and you've got 3 stars in the show.
Thank you so much sir.
Wow!
Thank you so much.
Congratulation Sunil है। ल यो इन, तर अझै मेहनत गर्नु है।
Thank you ma'am. Sure ma'am.
मेहनत त गरिहाल्छन् भाइले।
भोकल त्यही त, भोकल क्वालिटी एकदमै राम्रो छ तपाईँको, तर I think अझै मेहनत गऱ्यो भने धेरै नै राम्रो हुनसक्छ जस्तै फिल भइरहेछ मलाई है।
एकदम
र मलाई अलिक निराश चाहिँ नगर्नुहोस् है नेक्स्ट टाइम। अलराइट, ल thank you.
एकदमै म्याम, thank you.
Sunilji, 3 स्टार त पाइसक्नु भएको छ है।
हजुर सर, thank you sir.
तपाईँको टोन त मिठो हो है, त्यही टोनको लागि नै तपाईँ सिलेक्ट हुनुभयो।
हो
हजुर।
तर गायकीमा के गर्नुपर्छ भने फेरि यो छनौट हुनु संसार जित्नु र नहुनु संसार हार्नु पनि होइन।
हजुर सर।
तपाईँले आगामी दिनमा चाहिँ सुर त्यो नोटमा कसरी बस्ने, सुर कसरी लाउने भन्ने कुरा चाहिँ एकदम सिक्न जरुरी छ।
हजुर एकदमै सर।
किनकि त्यो सिक्नुभयो भने फाइनल्ली के हुन्छ भने तपाईँ आफ्नो जीवनको रेस आफै हाँक्ने हो कि हामीले तपाईँलाई हकाउन सक्दैनौँ। र त्यो आफै हाँक्ने भएको कारणले तपाईँसँग त्यो खुबी आफूभित्र ल्याउन जरुरी छ।
हो,
त्यो तपाईँले लिएर आउनुहोस् है।
हजुर, प्लिज, म पनि आग्रह गर्छु त्यो कुरा। अनि किन भन्दा अबको कम्पिटिसन एकदमै टफ छ। तपाईँ यस्तो सिम्पल सङ्ग्स राम्रो हुँदा हुँदै पनि तपाईँलाई सिम्पलभन्दा कम्प्लेक्स फर्ममा जानुपर्ने हुन्छ क्या, त्यही भएर तयार चाहिँ बस्नु होला प्लिज है।
स्योर सर, एकदम।
Congratulations,
Competition एकदमै टफ छ है।
Thank you so much.
please come run and come and get your star.
ल star लिन आउनुहोस्। नमस्ते, हजुरको नाम? प्रेम।
नमस्ते,
प्रेम परियार मेरो नाम चाहिँ।
ओ कति ब्युटिफुल नेम प्रेम।
कस्तो राम्रो नाम प्रेम।
कसलाई प्रेम गर्नुहुन्छ?
मेरो मम्मीलाई, मेरो बाबालाई, मेरो फ्यामिलीलाई र म्युजिकलाई पनि।
वाउ,
I knew that was coming from you.
हामीलाई नि
तर यो नाम अर्जुनजी कता सुनेको नाम जस्तो छ है, मैले इन्डस्ट्रीमै पनि कतै कुनै
प्रेम परियार, तर कानमा परिरहेको नाम चाहिँ हो।
त्यही त, कहाँ देखा हो, देखा हो, सुन्या हो, सुन्या हो जस्तै लागिरहेछ होइन?
हो है, देखा जस्तो लाग्यो हो।
एकदमै ह्यान्डसम भएर देखा जस्तो लागिरहेछ कि यो प्रेम परियार भन्ने नामसँग हामी परिचित छौँ।
म चाहिँ छु। I think I have heard एउटा child artist whose name is Prem Pariyar नै।
okay okay, हो प्रेम परियार, मर्ने कसैलाई रहर हुँदैन।
नजिक गएर हेर्नु पर्यो। मेरो खासै एन्काउन्टर भएको छैन उहाँसँग लाइफमा, so I'm not sure. Are you the one? Oh God, oh my God, singing star नेपालमा, सच एन अनर.
ओ ल एकदमै ल, so nice. त्यही त, it's such an honour that हजुर सिङ्गिङ स्टार नेपालमा यसरी अडिसनको लागि आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
Oh God, Arjun sir, हुँदैन त यसरी।
यसरी हुँदैन, स्वागत गर्न जाउँ।
Welcome to the show. It's an honor to have you in this platform. I mean, म सक भएँ to be honest. मर्ने कसैलाई।
रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। Thank you.
Are you sure we have to judge you? के भन्नुहुन्छ हजुर?
म एउटा मात्र कुरा के भन्न चाहन्छु भने यति राम्रो गीत गाइसकेर नेपाली गीत सङ्गीत आकाशमा एउटा अजम्बरी गीत छोडिसकेको प्रतिभा हो त्यो, बाल प्रतिभा भनौँ न। त्यो बेला मर्ने कसैलाई रहर हुँदैन कि बाल प्रतिभाको उहाँकै स्वर नै आम नेपालमा यो राष्ट्रिय गीत जस्तो बनेको गीत हो यो, होइन? जहाँ पनि बज्ने गीत हो। र त्यो प्रतिभा चाहिँ आज ठुलो भइसकेपछि, हिजो बच्चामा भएको कोपिला आज फुलेपछि हाम्रो यो मञ्चलाई छानेर आउनु भएको छ भने यो मञ्चप्रति उहाँको विश्वास भरोसा पक्का पनि छ। र हामीलाई पनि के लाग्छ भने तपाईँले अहिले कस्तो गाउनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर तपाईँ त्यति राम्रो गाउने मान्छे पक्का पनि धेरै राम्रो गाउनुहुन्छ। हामी तपाईँलाई गुमाउन चाहँदैनौँ, राम्रो गाउनुहोस्, शुभकामना।
पिठ्यौमा स्याउलाको भरी खाली गोडा गे गरौँ ठाउँमा स्याउलाको भरी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात गोठामा पुवाली गाईले बाछो सम्झी हावा गरे पनि, छाती समय भन्ने कठै बर मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
प्रेम भाइ,
हजुर।
यो ग्रामीण भेगबाट, म चाहिँ ग्रामीण भेगबाटै आएको मान्छे हो, गाउँले स्कुल पढेर आएको मान्छे हो, गाउँले जीवन बिताएर आएको मान्छे हो।
हजुर।
त्यो गाउँले जीवन बिताएर आउने हरेक मानिसको आमाको प्रतिबिम्ब हो यो गीत जस्तो लाग्छ मलाई। सुरेश अधिकारी दाइले त्यो प्रतिबिम्ब यो गीतमा हाल्नु भएको छ र तपाईँले गाइरहँदाखेरि पनि त्यो गाउँ कनेक्ट हुन्छ, आमालाई आमाको सम्झना आउँछ, आमाको दुःख सम्झना आउँछ। तपाईँले एकदम मिठो गाउनु भएको छ होइन कि तपाईँको गायन त्यो भोकल टोन एउटा कस्तो हुन्छ भने भोकलमा एउटा नाद ब्रह्म भन्ने हुन्छ।
Thank you sir, thank you.
त्यो नाद ब्रह्म भनेको चाहिँ यस्तो चिज हो कि त्यो नादको पनि प्रष्ट स्वरूप जो सुन्दा आनन्द आउँछ, मनलाई आनन्द बनाउन सक्छ।
हजुर।
तपाईँको गायकी चाहिँ तपाईँ जे हो त्यति चाहिँ आज तपाईँले गाउनु भएको छैन, तर तपाईँको नाद ब्रह्म यति स्ट्रङ छ कि तपाईँलाई सुनिरहँ जस्तो बनाउँछ तपाईँको आवाजले। हो, त्यो क्वालिटी तपाईँ कहाँ छ। र अर्को कुरा, तपाईँ एउटा सफल प्रतिभा हो, सफल भइसक्नु भएको मान्छे हो होइन।
Thank you sir,
तपाईँ यो सोमा आउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र अर्को कुरा बधाई दिन चाहन्छु।
thank you sir.
र के पनि भन्न चाहन्छु भने, हुन त मेरा आदरणीय अन्य जजहरूले नै बोल्नुहुन्छ, त्यसपछि म केही कुरा चाहिँ राख्नेछु। तर हामीले अनुरोध गऱ्यौँ तपाईँलाई एकचोटि म्युजिकमै मर्ने कसैलाई रहर हुँदैन, सुन्न चाह्यौँ भने हामी त्यो सुन्न पाउँछौँ या पाउँदैनौँ?
यस यस, अघि चाहिँ एकदमै त्यो I am so proud that I am excited, I was excited है।
Sure.
I took that moment for myself. Thank you so much. एकचोटि प्लिज म्युजिकसँग गाउन सानो टुक्रा।
के छ?
So यो सङ चाहिँ नाइ नभन्नु लट टु मुभीबाट हाम्रो डाक्टर कृष्ण बराल सरको शब्द र गैरे सुरेश सरको सङ्गीतमा मेरो आवाज रहेको थियो त्यही।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन निभ्छ कहिले ठहर हुँदैन, कुन निभ्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
Thank you. Thank you so much.
Thank you so much Premji, thank you so much.
Thank you, sir. Thank you.
अब यो त एउटा एक लेभलको एकदमै लेजेन्ड्री सङ नै भइसक्यो हाम्रो देशको। अब that was very flawless. म अलिकति स्कलरली गएँ है, हाम्रो अर्जुनजीले यसको पछाडिको स्टोरी पनि भन्नुभयो, कस्तो ब्युटिफुल रहेछ। तर सिङ्गिङ वाइज टेक्निकली धेरै हेर्न पर्छ जस्तो लाग्दैन मलाई हजुरलाई। Having said that, you're singing on a stage reality show, is it for the first time or हजुरले गर्नुभएको छ पहिला कतै?
First time is reality show first.
त्यही त, अब त्यो एउटा नर्भ त मैले फिल गरिरहेको थिएँ पर्फर्मेन्समा, जुन नर्भ थियो एउटा, त्यो हुन स्वाभाविक पनि छ क्या फेरि। That's the beauty of being in the audition, होइन र? त्यही नै कन्फिडेन्स आयो भने त मजा पनि आउँदैन नि, त्यहाँ अलिकति नर्भ आउनुपर्छ, अनि हामीलाई पनि मजा आउँछ नि त्यो कुराहरू खेलाउन यताउता। अनि बिस्तारै eventually where will you go in the show भन्ने कुराहरू हुन्छ। यस, मेरो विचारमा there were few things achieve गर्न सक्ने लो नोट्सहरू, that's because of the nerve. जुन एउटा नर्भसनेस थियो त्यसलाई ओभरकम गर्न थालेपछि you'll be one of the finest singers in our show. Welcome, congratulations.
Thank you so much, sir.
Thank you so much.
Thank you.
सर्वप्रथम त कङ्ग्रेचुलेसन्स है and welcome to Singing Star Nepal. एकदमै मिठो गाउनुभयो र धेरैले हजुरलाई अलरेडी चिन्नुहुन्छ होइन। सानैमै तपाईँको गीतहरू एकदमै पपुलर भयो होइन। तर I think competition चाहिँ टफ छ है, धेरै राम्रो राम्रो सिङ्गर्सहरू हुनुहुन्छ र अलिकति इन्टिमिडिएटहरू चाहिँ नहुनु है, र आफ्नो प्र्याक्टिस चाहिँ गर्नुपर्छ because तपाईँको यात्रा चाहिँ अलिक लामो छ होइन। सो नम्बर वान हुनुको लागि चाहिँ अझै मिहिनेत गर्नुहोस् होइन। I think you'll reach number one हुन सजिलो छ तपाईँलाई है। सो राम्रो प्रयास गर्नुहोस् ल, good Luck.
Yes, thank you, ma'am. Thank you. Thank you.
स्वरूपजी, हुन त त्यो चिज त हामीसँग
होइन, हो, मलाई महसुस भइरहेको थियो एउटा निरन्तर अफकोर्स साधक हो,
गीतमै साधना गरिरहनु भएको छ, सङ्गीतमै साधना गरिरहनु भएको छ। त्यो साधना गर्ने त्यो साधकलाई चाहिँ मलाई के लागिरहेको भने अनुरोध गरौँ, हार्दिक अनुरोध हो यो कि हामीसँग त्यो फर्मेटमा त त्यो छैन, किनकि हामीसँग गोल्डन माइक मात्र फर्मेटमा हो
छैन, त्यो छैन, किन एउटा गोल्डन माइक चाहिँ हो, त्यो गइसक्यो।
होइन। त्यसलाई चाहिँ के भन्नुहुन्छ होइन?
त्यही त, we wish we had golden mic होइन तपाईँलाई दिनको लागि, तर हामीसँग केही छ त हजुरसँग?
Let's do something, let's plan something. Production team.
होइन, प्रोडक्सन टिमले त कुनै यो हजुर डाइरेक्टर साहब,
हजुर,
हामीले हाम्रो पावर लाउँछौँ।
यस्तो गरौँ नि त,
Veto power.
And we take the risk.
कहिलेकाहीँ कथाले माग्छ नि, कथावस्तुले माग्छ नि त।
वस्तु, कथावस्तु, भेरी ट्रु हो,
त्यो त फर्मेट भन्ने कुरो बनाउने हो क्या, बिगार्ने पनि हो बनाउने पनि हो क्या।
जसरी पनि गर्नु पर्यो, हो, बिगार्न भएन, बनाउनु पर्यो। कन्स्ट्रक्टिभ छ नि त फर्मेट, यो फर्मेट कन्स्ट्रक्टिभ फर्मेट हो, डिस्ट्रक्टिभ होइन।
थप्न मिल्यो, थप्न मिल्यो। होइन, उहाँले बनाएको फर्मेटमा चाहिँ उहाँले एउटा घर बनाउनु भयो, म छतमा एउटा रुम थप्न खोजिरहेको मात्रै हो कि।
फाउन्डेसन राम्रो छ नि त हाम्रो, थप्नु मिल्छ।
राम्रो छ नि त। हो, तपाईँले फाउन्डेसन राम्रो गरिसक्नु भएको छ त, त्यो एउटा रुम थप्न किन गाह्रो छ? डाक्टर साहब,
दिने के पर्सनली दिउँ। अब
ल प्रेमलाई एकदमै खुल्दुली भइसक्यो होला होइन, के हो के हो भनेर। ल अब धेरै ढिला नगरिकन ल अर्जुन सर।
प्रमोदजी बोलिरहनु भएको छैन,
अर्जुन सर भन्दा पनि प्रमोदजीको हामीलाई त्यो चाहियो। We request you.
यसो गर्नुहोस् न त, हजुरले यस नभन्नुहोस्, हामीले दिने कुरा दिन्छौँ। अब
हामी दिएँ, हामी चाहिँ दिएँ,
एक्ज्याक्टली हो नि,
हाम्रो पावर चलाउँछौँ,
म दिने हो, हामी चाहिँ दिन्छौँ।
किनकि उहाँलाई हामी गुमाउन चाहँदैनौँ कि
नो, टप 12मा आउनै पर्ने कन्टेस्टेन्ट हो, कन्टेस्टेन्ट अफकोर्स कन्टेस्टेन्ट नै हो, कन्टेस्टेन्टकै रूपमा हेरे हो तर हामीले।
आउनै पर्छ।
हस् हस्, sure sure sure.
Okay
एकैछिन है। We'll be right back.
Premji, Premji, we are making you wait.
Premji एकछिन बस्नुहोस्।
अलि that was a hard moment, तर या एथिकमा पनि थियो, हामी बाध्यको कति कुराहरू थियो, फर्मेटले दिँदै नदिने भन्ने कुराहरू पनि थियो, तर Premji, you deserve this for sure.
Thank you so much sir, thank you,
अब त्यसको लागि एउटा गिफ्ट हामीसँग खालि गोल्डन माइक छैन, किनभने सोमा अडिसनको गोल्डन माइक गइसक्यो।
Congratulations.
So Arjunji has something to give you. अघि भर्खर हामी दुईजना कुरा भएको थियो, something very special he holds so dearly to his heart.
हजुर, हामी तिनजनाको।
thank you sir, thank you,
म त्यहीँ आउँछु।
Sure.
तपाईँलाई धेरै धेरै बधाई छ। खास तपाईँलाई प्लानिङ नै होइन, तपाईँलाई यहाँ देखिसकेपछि चाहिँ हामी तिनजनाले हाम्रो प्रोडक्सनसँग, हाम्रो जुन सिङ्गिङ स्टार नेपालको टिमसँग चाहिँ यसलाई यसरी बुझौँ। अनि सानो चिज जोडिहालेँ खास, किनकि म हरेक दिन घर जाँदाखेरि चाहिँ मेरो छोरीलाई, म 18 महिनाको छोरीलाई केही न केही लिएर जान्छु। त्यसले मसँग ड्याडीले बेलुका घरमा आउँदा बाबाले केही न केही लिएर आउनुहुन्छ भन्ने उनलाई छ। र आज पनि म केही लिएर जान्छु, किन अबेला हुन्थ्यो जान्छु भनेर आएको थिएँ। तर मलाई कस्तो लाग्यो भने सायद प्रेम परियार यहाँ आउने, मैले त्यो छोरीकै लागि भनेर पनि एउटा म्युजिकको सानो इन्स्ट्रुमेन्ट भने नि किन्नु, र आज हामीले केही दिन नपाउँदाखेरि चाहिँ म त्यही चिज तपाईँलाई दिएर चाहिँ welcome गर्न चाहन्छु।
I know what this is. यो हो, यसलाई हार्प भन्छ क्यारे। त्यही हो।
मैले तपाईँमा के देख्छु भने मेरो भाइ देख्छु, मेरो आफ्नो सन्तान देख्छु। यसको मतलब के हो भने सङ्गीतको सन्तान देख्छु। मैले तपाईँलाई मेरो छोरी जत्तिकै प्यारो मानेको छु। तपाईँको आगामी दिन सफल होस्।
thank you so much. म त केही बोल्ने नै भएन, अब पनि गाउँदा पनि हल्का नर्भस त फिल भइरहेको थियो। Thank you so much sir.
स्वागत छ, यहाँको शुभ नाम?
कुणाल कार्की।
कुणालजी, कहाँदेखि आउनुभयो आज?
म थानकोटबाट अहिले चाहिँ।
ओ थानकोट, म पनि चन्द्रागिरीकै हो, हामी छिमेकी परेछौँ होइन। खुसी लाग्दो रहेछ आफ्नो नजिकको मान्छेहरू आउनु हुँदाखेरि। कति समय भयो यहाँको सिङ्गिङमा लाग्नुभएको?
सिङ्गिङमा लागेको 4-5 वर्ष जति भयो।
4-5 वर्ष भयो। आज कुन गीत गाउँदै हुनुहुन्छ?
कस्तो हो यो भन्ने म सुगम पोखरेलले गाउनुभएको स्वप्निल शर्माको गीत।
हाम्रो जजेसहरूलाई देखेर नर्भस हुनुहुन्छ कि हुनुहुन्न त?
अहिलेसम्म त त्यति छैन, अब भित्र गयो भने कस्तो हुन्छ हेरौँ।
भित्र गएपछि त्यो स्टेजलाई देखेर अलिकति नर्भस हुने चान्सेस चाहिँ हुनसक्ला, तर यहाँ चाहिँ नर्भस नहुनु होला, चन्द्रागिरीको नाम जोगाउनुपर्छ। यहाँलाई अल the very best.
हस्, thank you.
कस्तो हो यो माया भन्ने चिज, थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउने होला फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी यो थाहै नपाई मिठो मिठो स्पर्शको भोको हो सधैँ मायामा। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म। कहिले कुन दिन कुन बार आउने, जुनी जुनीसम्म पुग्ने, झुक्किएरै हो कि लाग्ने, कि लाउँछु भनेर लाउने, माया जस्तै सुन्दर अरू चिज केही हुन्न रहेछ। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी यो थाहै नपाई फसेछ यो मायाको जालमा जस्तै लाग्यो। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म।
Thank you.
कुणालजी,
हजुर,
के भयो भन्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? के भएको हो जस्तो फिल हुन्छ आफैलाई? किन कुनै पनि बजर थिचेनौँ हामीले?
घाँटी अलि।
ए okay, I'm so sorry to hear that, तर that will not work, I'm so sorry that. तर हो, मिड रेन्जको केही कुराहरू ब्युटिफुल छ अनि हाई रेन्जको डाइनामिक्स बिजोग छ। स्पेसली the डाइनामिक्समा चाहिँ वर्कआउट गर्नुपर्छ। घाँटीको इस्युज थाहा हुन्छ क्या हामीलाई, तर डाइनामिक्स त इनबिल्ट हुन्छ क्या सिङ्गर्सहरूको, प्र्याक्टिस गर्दा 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 बन्ने कुरा हो कि त्यो डाइनामिक्स भएन। त मिड रेन्जको कति न न न न त्यो कुराहरू राम्रै छ फेरि, होइन? ल ल ल ल यो गर्दा छैन, फेरि एकदम वात्तै आइरहेछ। So please work on all that.
त्यो यस्तो भएको नि हुनसक्छ कि उहाँको त्यो गाउने जुन तरिका छ, जुन किसिमको उहाँको भोकल टेक्स्चर छ, त्यो अनुसारको उहाँले गीत छनौट गर्न नसकेका हो पनि हुनसक्छ।
Maybe
म त यही गीत सुनेर एकदमै एक्साइटेड भएको थिएँ होइन, कस्तो मलाई एकदम मनपर्ने गीत थियो यो।
same here.
तर अब त्यही अझै प्रयास, अझै प्र्याक्टिस गर्नुहोस् है नेक्स्ट टाइमको लागि भेटौँला।
Yeah, next time भेटौँ है त, राम्रो प्र्याक्टिस गरेर। डाइनामिक्स भेरी Specially है त,
Thank you.
हस्,
नोट राम्रो छ, टोन राम्रो छ। Thank you so much for coming.
thank you.
तपाईँलाई पनि स्वागत छ सिङ्गिङ स्टार नेपालमा। हजुरको शुभ नाम?
प्रतिष्ठा थापा,
कहाँबाट आउनुभयो?
हात्तीवनदेखि।
हात्तीवनदेखि आउनुभयो। तपाईँ नर्भस हुनुहुन्छ हो?
अलिअलि
अलिअलि। यस्तो नर्भसले अगाडि बढ्न सकिएला त? यसलाई कसरी हटाउने होला, के सोच्नु भएको छ?
अब स्टेज फेस गरेर।
तिमीसँगै जोडिएका छन् मेरा रहरहरू। तिमीसँगै जोडिएका छन् मेरा रहरहरू।
सुख प्रहरहरू तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म। खै कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी, हो मनले रोजेको आँखाले खोजेको एउटै चाहना तिमी, यो मनको धड्कन अनि मेरो जिउने एक मात्रै बहाना तिमी, जिन्दगीको घाम पानी सँगै सहन्छु म, खै कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना। Thank you.
Arjunji, say something. This is your composition, if I'm not wrong, है?
हुन त फेरि कस्तो हुन्छ भने आफ्नो कम्पोजिसन गाउँदाखेरि चाहिँ दुईवटा कुरा हुँदो रहेछ क्या। राम्रो गाउँदा छानिहालौँ भने पनि आफ्नो भएर छान्यो कि भने जस्तो पनि लाग्न सक्छ मान्छेलाई, होइन? तर तपाईँले साँच्चै राम्रो गाउनुभएको छ।
Thank you sir.
मलाई एक ठाउँमा मात्र लागिरहेको हो, किनकि यो गीत मेलिना बहिनीजीले जो गाउनुभयो चलचित्र मारुनीको गीत मेरै सङ्गीतमा थियो, अनि हामी स्टुडियोमा धेरै टेक गर्छौँ क्या, तर तपाईँले यहाँ वान टेक पनि तपाईँले यति ठाउँमा इम्प्रोभाइज गरेर गाइरहनु भएको छ, त्यो चाहिँ साँच्चै सुन्दर गाउनु भएको छ। अन्तरा उठाउने बेला चाहिँ पिकअप पछाडि तपाईँले जुन हो भनेर पिकअप गर्ने बेला चाहिँ तपाईँको सुर फ्ल्याट छ नै, तर त्यो चाहिँ कस्तो भने लाइभमा कन्टिन्यू तपाईँले यतिको गाएपछि धेरै राम्रो गाउनु भएको हो। म चाहिँ तपाईँको गायकीबाट प्रभावित छु, त्यो भएर नि मैले पहिलोचोटि बजाएँ। तपाईँलाई बधाई र शुभकामना दिन चाहन्छु। उहाँहरूले पनि बजाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you sir. Thank you ma'am.
The man himself said, होइन त? You were flat most of the time. तर यस जुन टेक्स्चर छ भोइसको, जुन एउटा लगाव देखिन्छ सङ्गीतमा अहिलेसम्म, त्यो पक्कै कहीँ पुग्छ कि भन्ने एउटा विश्वासले मैले आज थिचेको। Please don't get me wrong. म यो पक्कै पनि राम्रो गर्न सक्ने आवाज हो, भोलि गएर साइन हुनुपर्ने एउटा टोन हो जस्तो फिल गरेकै हो मैले पक्कै पनि। अनि मेलिना राईको गीत गाउन साहसै गर्नुभएको हो तपाईँले, कङ्ग्रेचुलेसन्स। तर अर्कोचोटिलाई धेरै राम्रो प्रिपेरेसन राख्नु चाहिन्छ हजुरलाई। So thank you so much.
Thank you sir.
एकदमै राम्रो गाउनुभयो हजुरले है। त्यही दाइले भनेको जस्तै च्यालेन्जिङ सङ रहेको थियो यो होइन, मेलिना राईले गाउनुभएको। र त्यही अब अरू एपिसोडहरूमा अझै कस्तो गाउनुहुन्छ हेर्न एकदमै आतुर छु है।
Thank you ma'am.
Yes, 3 stars, congratulation.
3 stars पाउनु भएको छ। Please come and collect your stars, your star.
चाहना तिमी, यो मनको धड्कन अनि मेरो जिउने एक
रमाइलो लाग्छ है हाम्रो कम्पोजिसनहरू रियालिटी सोमा टक्क
पक्का पनि, पक्का पनि, किनकि त्यो कम्पोज गर्दाको क्षण सम्झना आउँदो रहेछ क्या।
है। It brings you back to the memory lane, right? Yeah, it was a nice presentation तर yeah.
अब नेक्स्ट कन्टेस्टेन्ट अब को हुनुहुन्छ होला त?
ल त्यही त, कम हो छिटै।
खुसी त खुसी यहाँ लागिरहेको छ क्या, पहिलो पनि दोस्रो पनि क्या।
ए हो।
स्वागत छ यहाँलाई। यहाँको शुभ नाम?
मेरो नाम आशिष मल्ल, अनि म चाहिँ पश्चिमबाट आएको, पश्चिम कैलालीबाट।
कैलालीदेखि आउनुभयो है। सिङ्गिङको लागि मात्रै आउनुभयो कि अरू पनि केही काम थियो?
नै, पढाइ नै यतै छ अहिले, पढाइ प्लस सिङ्गिङ।
ठिक छ, हजुर दुईवटा काम एकैचोटि हुने भयो होइन। सो सिङ्गिङमा लाग्नुभएको कति वर्ष भयो?
सिङ्गिङमा लागेको गाउने गुनगुनाउने त बाल्यकालदेखि नै हो। अनि जब अलि उमेर भयो, म्युजिक भन्ने के हो बुझियो, त्यसपछि चाहिँ जर्नी म्युजिकमा इन्ट्रेस्ट र इन्ट्रेस्ट बढ्दा बढ्दै यो जर्नी सुरु भइरहेछ भनौँ, अब सुरुवात भइरहेछ।
हजुरको स्टेजमा पर्फर्मेन्स आज फर्स्ट टाइम हो?
फर्स्ट टाइम नै हो स्टेजमा। नै छैन, योभन्दा अगाडि छैन।
कतिको नर्भस हुनुहुन्छ?
नर्भस त्यति त छैन, अब अलिअलि केही न केही त छ, तर सक्छु भन्ने छ। एकचोटि रिहर्सल गरेर पनि आइसकेँ, सो कन्फिडेन्ट नै छु।
अफकोर्स यतिको कन्फिडेन्स त चाहिहाल्यो नि होइन। सो अगाडि बढ्नुको लागि, अर्को राउन्डमा जानुको लागि यहाँलाई all the very best.
Thank you so much.
हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। माया गरेर तिमीलाई संसार नै त्यागिदिएथे, हो माया गरेर तिमीलाई संसार नै त्यागिदिएथे। हाँसो सुम्पेर तिमीलाई आँसु आफै पिएथे, आँसु आफै पिएथे। पिरै पिरले मुटु मेरो चिरियो अनि रोए, पिरै पिरले मुटु मेरो चिरियो अनि रोए। अतीतका ती यादहरूले, अतीतका ती यादहरूले बोल्यो अनि रोए। हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए, हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए। Thank you.
आशिष कि आशिष?
Ashish Malla.
A okay. Okay, it's very difficult एकदमै। सङ्गीत गर्नलाई सङ्गीत गर्नु हुँदैन कहिले पनि, अथवा गीत गाउनलाई मात्र गीत गाउनु हुँदैन, त्यसलाई बाँच्न सक्नुपर्छ। You have to live that.
हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोए,
Very explainable कुरै होइन आशिषजी। I think you've got a long way to go with the kind of passion you are showing है। स्टेजमा जुन एउटा लगाव देखाउनु भएको छ, त्यो लगावसँग केही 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 कुराहरूको अनुपात मिलिरहेको छैन। विशेष गरी म्युजिक्यालिटिज नै छैन कि। So sorry to say, but please take it positively. अनि भोलि गएर मलाई सरले यस्तो भन्नु भएको थियो भनेर जे सोचेर भए पनि, नेगेटिभली सोचेर भए पनि, please work hard. That's all I'll tell you.
Thank you sir.
आशिषजी, गीत जस्तै गीतले कहिले के हुन्छ भने त्यो गीतले के भनिराखेको छ र कम्पोजिसन कसरी भएको छ र सिङ्गरले कसरी गाएको छ भन्ने बुझ्नु जरुरी छ। गीतले हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोएँ, अतीतका ती यादहरूले पोल्यो अनि रोएँ भनिरहेको छ। त्यो यति सफ्टली त्यो हेर्दा हेर्दै तिम्रो तस्बिर बोल्यो अनि रोएँ, त्यो रोएको फिल छ। तर तपाईँ चाहिँ कस्तो गरिदिनु भएको छ भने हेर्दा हेर्दै तिम्रो तस्बिर यस्तो गरिदिनु भएको छ। त्यसले चाहिँ के गर्यो भने त्यो गीतको फिल नै मर्यो कि। त्यही भएर तपाईँको अहिले स्वरूपजीले भने जस्तो तपाईँको लगाव यति राम्रो छ, यो लगावमा चाहिँ त्यो गायकीमा चाहिँ त्यो गीतको मुड अनुसारको तपाईँले फिल हाल्नुभयो भने तपाईँ सक्सेस बन्न सक्नुहुन्छ कि। त्यो भएर चाहिँ यहाँबाट गइसकेपछि त्यो चिज ध्यानमा राखेर तपाईँले अहिले भनिसक्नुभयो, त्यसलाई सकारात्मक लिनुहोस् या नकारात्मक लिनुहोस्, तर तपाईँले कोसिस चाहिँ गर्नुहोस् है।
Thank you sir.
म पनि त्यही भन्न चाहन्छु, अलिकति फिल चाहिँ अलिकति कम भयो जस्तो लाग्यो होइन। अनि अरू त के भन्नु तपाईँलाई है, ल राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। जजेसहरू सबै कुरा भनिसक्नुभयो, तपाईँले के के वर्क गर्नुपर्नेछ आफ्नो कमी कमजोरीहरूमा होइन, त्यसमा तपाईँले वर्क गर्नुभयो भने चाहिँ डेफिनेटली काहीँ न काहीँ चाहिँ पुग्नुहुन्छ है। ल राम्रोसँग तयारी गर्नुहोस् है नेक्स्ट टाइमको लागि। ल धन्यवाद।
Thank you, thank you sir.
नमस्ते, welcome to Singing Star Nepal.
Thank you sir.
हजुरको बसाइ चाहिँ पक्कै लेखाएको छैन, घर कहाँ भनेर लेखाएको छैन। So can you tell us please?
मेरो घर चाहिँ काठमाडौँ चन्द्रगिरीतिर हो, पुरानो
It's a beautiful place. माथि नै हो, चन्द्रगिरीमै हो?
माथि नै हो, कलङ्कीभन्दा माथि 2 किलो।
ए okay, that way, right. So आज के गाउँदै हुनुहुन्छ?
हजार आँखा हेर्ने मेरी मायालुलाई।
wow,
Wow, that's a song. So are you ready?
Yes,
के चिरायु, चिरायु नाम पनि कस्तो मिठो है।
हो नि, ल गुड लक भन्न चाहन्छु होइन। एकदमै डिफिकल्ट गाना हजुरले पिक गर्नुभएको छ, so good luck.
So good luck musicians, are you ready?
thank you. हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बाधा छिचोली अङ्गालो उनीलाई, बाधा छिचोली अङ्गालो उनीलाई। बिहानीको शीत पाउनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। बिहानीको शीत पाउनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई, उपहार के दिउँ भनौँ के उनीलाई, उपहार के दिउँ भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। Thank you.
चिरायुज्यू,
हजुर,
साँच्चै चिरायु हुने किसिमले गाउनुभयो।
Thank you sir.
मलाई चाहिँ तपाईँले गाइरहँदाखेरि चाहिँ तपाईँलाई थाहा छ यो गीत कति मात्राबाट उठ्यो?
हजुर, तर त मलाई अलिक त्यस्तो धेरै त छैन ज्ञान, थाहा छैन।
ओके, तपाईँले अब यो 6 मात्राबाट उठेर जब तपाईँ सममा जानुहुन्छ त्यो अन्तरामा चाहिँ तपाईँले साँच्चै करामत देखाउनु भएको छ।
हजुर
अन्तरामा तपाईँले गाएर जब त्यो सममा जानुहुन्थ्यो त्यो साँच्चै ब्युटिफुल थियो।
हजुर, thank you.
अगाडि तपाईँले स्थायीमा चाहिँ तपाईँ अब सुरुमा आउँदाखेरि लामो लामो सास तानिरहनु भएको थियो, सायद डराइरहनु भएको थियो कि।
हजुर, फर्स्ट टाइम यस्तै।
स्थायीमा चाहिँ मैले तपाईँले गीत छाने अनुसार चाहिँ यतिको गीत छान्ने मान्छे भक्तराज आचार्यज्यूले गाउनुभएको यो लेभलको कम्पोजिसन यसरी गला चल्ने गीत छान्ने मान्छे साँच्चै केही गाउँछ भन्ने लाग्छ के त्यो गीत छान्दैमा पनि।
हजुर हजुर
मलाई त्यो सुरुमा चाहिँ मलाई होइन गीत चाहिँ छान्नुभयो तर अलि प्र्याक्टिस चाहिँ कम हो कि भन्ने लागेको थियो।
हजुर
मलाई अन्तरामा गइसकेपछि मलाई के हुँदै गयो भने म आफै कन्भिन्स कसरी भएँ भने होइन उहाँ सुरुमा अलिक डराउनु भएको हो, यो मान्छे पक्का पनि राम्रै गाउने मान्छे हो र गाएर आफूलाई चिरायु बनाउने मान्छे हो भन्ने लागेर मैले तपाईँलाई स्टार दिएँ।
हजुर हजुर।
र मलाई तपाईँको गायकी मन परेको छ होइन।
हजुर,
तपाईँले सुरुमा त्यो उठाउँदाखेरि लो पार्टमा चाहिँ तपाईँको फ्ल्याट पनि धेरै ठाउँमा देखिन्छ र सार्प तपाईँको कति ठाउँमा चढेको पनि देखिन्छ, तर अन्तरामा गइसकेपछि मलाई प्रसन्न बनाउनु भयो। तपाईँलाई म बधाई दिन चाहन्छु।
thank you sir, thank you. हस्।
बधाई छ है, 3 स्टार पाउनुभयो हजुरले।
ए हजुर, हस्, thank you.
तपाईँले अघि एफ सार्प भन्नुहुँदै थियो, सायद मलाई त्यही अलिकति स्केल अलिकति हजुरलाई हल्का लो भएको जस्तै पनि लाग्यो होइन।
हजुर हजुर, हजुर
सो अझै हजुरको त्यो रन्सहरू, त्यो जुन हजुरले हरकत लिनुभयो झन् बेटर हुन सक्थ्यो होला होइन, अलिक लो भइरहेको जस्तै फिल भयो।
हजुर,
तर अब पक्कै पनि अब नेक्स्ट टाइम चाहिँ होइन राम्रो गर्नुहोस् भन्दै, yeah, hope to see you next time.
thank you.
Yes, Chirayu, you have really proved yourself. अब अर्जुनजीले भने जस्तै जसले जुन गाना पिक गर्छ त्यो ब्याकग्राउन्ड पनि पिक गरे हुन्छ क्या लाइफमा, त्यो म्युजिकल ब्याकग्राउन्ड पनि पिक गरिरहेको हुन्छ क्या।
हजुर हजुर,
सो या त्यो सोको प्रोज एन्ड कन्समा पऱ्यो, आज अलिकति लो भएको हो। अनि तर म्युजिसियनसिप त्यो कतिको म्युजिकली इन्क्लाइन्ड छ भन्ने कुराहरू हामीले निहाल्न सक्यौँ। So you are in the show and you welcome to Singing Star Nepal season 1। तर मेहनत चाहिँ धेरै गर्नुपर्छ।
हुन्छ, definitely sir, thank you, thank you sir.
And congratulations one more time. So yes, you've got 3 stars. You should come and take your stars and be happy.
ल, thank you, thank you sir, thank you.
ल चिरायुजी,
जजेस, यहाँहरूको अडिसनको एक्सपिरियन्स कस्तो रह्यो त?
निकै नै राम्रो थियो होइन, यति जाडोमा पनि उहाँहरूको मिठा मिठा स्वरहरूले एकदमै न्यानो राख्यो हामी सबैलाई होइन, होइन त जजेस?
एकदम एक्साइटमेन्ट, फुल अफ एक्साइटमेन्ट। यति मजा आयो, यति राम्रो राम्रो सिङ्गर्सहरू आउनु भएको छ सो। अब यो सो कहाँ जान्छ भन्ने कुराको एक्साइटमेन्टमा हामी एकदमै प्रतीक्षारत छौँ।
अर्जुन सर, यहाँलाई कस्तो लाग्यो?
मलाई यहाँ आजसम्म आउनुभएका ती प्रतिभाशाली व्यक्तित्वहरूको गाउने तरिका र नम्रताजीको कार्यक्रम चलाउने तरिका दुइटै सुन्दर लाग्यो।
Thank you so much.
वाह वाह वाह।
Thank you sir, thank you.
अनि जजेस, अब अडिसन पछाडि हामी कुन राउन्डमा प्रवेश गर्दैछौँ, के कसरी हामी प्रवेश गर्छौँ, कसरी हाम्रो फर्मेटको बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो हातमा छन् 12 जना प्रतिभाशाली व्यक्तित्वहरूको नाम।
र मेरो हातमा 12 जना अमेजिङ सिङ्गर्स, अमेजिङ कन्टेस्टेन्ट्सहरूको नाम छ जो हामी
मेगा अडिसन
अथवा फेस अफ राउन्डको लागि पठाउँदैछौँ। अनि यो नाम चाहिँ अहिलेलाई हाम्रो स्पेसल जज त्रिशालाजीको नाममा हस्तान्तरण गर्दैछौँ।
त्रिशलाजीलाई गर्दै
र नेक्स्ट राउन्ड चाहिँ हाम्रो फेस अफ राउन्ड हुँदैछ र नामहरू चाहिँ उता स्क्रिनमा देखाइनेछ।
गाउने भाइ बहिनीहरूको ऊर्जा, सङ्गीतकर्मीहरूको ऊर्जा अनि मेरो छेउमा बस्ने दुईजना आदरणीय व्यक्तित्वहरूको ऊर्जा
The feeling is mutual.
र हाम्रो दुईजना ब्युटिफुल होस्टको पनि ऊर्जा होइन?
पक्का पनि।
Yes.
र यो
ब्युटिफुल.
यो सेटको ऊर्जाको त कुरै नगर्ने, यस्तो ब्युटिफुल सेट छ हाम्रो।
ऊर्जा गर्नु पर्यो।
अलिकति जलेको स्मेल पनि आइरहेको छ जस्तो लागिरहेछ मलाई चाहिँ।
खै कहाँ कहाँ के छ?
विशालजी
त्रिशाला म्यामले ब्युटिफुल मात्रै भन्नुभयो, ह्यान्डसम भन्नु भएन नि त, त्यही भएर।
ए होइन होइन, एकदमै handsome Host,
Vishal, I'm with you. You're the most handsome person I have ever met.
Thank you Sanu sir, thank you. तपाईँ हुनुहुन्छ र म यहाँ छु भन्दै
हो,
पक्कै.
हामी अगाडि बढ्नुपर्ने हुन्छ।
आज तपाईँहरूले गर्नुहोस् रेस्ट, प्रोग्राम क्लोजिङ हामी गर्छौँ बेस्ट।
वाह
वाह,
Super best.
वाह वाह।
क्या रिदममा छ के,
Rhythm, full of rhythm.
Mood
सङ्गीतको माहौल छ।
गरौँ त क्लोजिङ.
हाम्रो
आजसम्म यो कार्यक्रम हेरेर बस्नुहुनुभएका हाम्रा आदरणीय दर्शकहरूलाई यो भन्न चाहन्छौँ कि यी प्रतिभाहरू साँच्चै प्रतिभावान छन्। यी प्रतिभाहरूको प्रतिभा नछुटाइकन प्राइम टेलिभिजन HD र बुढा सुब्बा डिजिटलमा हेर्नुहोला, हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हेर्न नबिर्सिनुहोला।
यस, प्राइम टिभी HD र बुढा सुब्बा डिजिटल याद राख्नुहोस्, हेर्नुहोस्।
हेर्दै र सुन्दै बुढा सुब्बा डिजिटल
Support all your artists, all your artist है त।
विशालजी, हाम्रो जागिर त धरापमा छ जस्तो छ त।
मिलिजुली सरकार छ, मिलिजुली चलाउला, केही तितो पिरो भए कन्भिन्स गरौँला।
अब अर्जुनजी हुँदा हुँदै धरापमा पर्नु न तपाईँ।
तर तपाईँ नम्रताजी त धरापमा पर्नुहुन्न,
पर्नुहुन्न।
म छु नि विशाल।
एकदमै म एकदम ढुक्क छु दाइ।
नम्रताजीलाई मेरो छ साथ, सधैँभरि दिउला हात, किन पर्छ त रातमा अब जिन्दगी।
वाह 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 वाह। यति भन्दै आजको यो श्रृङ्खलाबाट हामी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Budhasubba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.